यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता, जीएसटी आर्थिक एकीकरण र रूपान्तरणको एउटा ऐतिहासिक यात्रा। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
विगतमा भारतको अप्रत्यक्ष कर प्रणाली अत्यन्तै जटिल, झन्झटिलो र विभाजित थियो। केन्द्र सरकारले अन्तशुल्क, एक्साइज ड्युटी र सेवा कर, सर्भिस ट्याक्स उठाउँथ्यो भने राज्य सरकारहरूले मूल्य अभिवृद्धि कर, भ्याट, प्रवेश कर, इन्ट्री ट्याक्स र विलासिता कर जस्ता विभिन्न करहरू असुल गर्थे। एउटै वस्तुमाथि धेरै तहमा कर लाग्ने वा करमाथि कर हुनाले व्यवसाय सञ्चालन गर्न गाह्रो थियो र उपभोक्ताका लागि वस्तुहरू महँगा हुन जान्थे। यो जटिलतालाई हटाउन सन् 2000मा प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकारमा केलकर टास्क फोर्स मार्फत देशभरि एउटै कर प्रणाली लागू गर्ने अवधारणा अघि सारियो। लामो राजनीतिक बहस, संवैधानिक अडचन र केन्द्र राज्यहरूबीचको सघन छलफलपछि सन् 2016मा 101औं संविधान संशोधन ऐन पारित गरियो। अन्तत 1 जुलाई 2017को मध्यरातदेखि तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी अनि प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको विशेष सत्रबाट औपचारिक रूपमा जीएसटीको ऐतिहासिक शुभारम्भ गर्नुभयो। अतः भारतमा प्रत्येक वर्ष 1 जुलाईको दिन वस्तु तथा सेवा कर दिवस अर्थात् जीएसटी दिवस पालन गरिन्छ। जीएसटी केवल राजस्व सङ्कलनको माध्यम मात्र नभएर देशको अर्थतन्त्रलाई सुदृढ बनाउने रणनीतिक कदम थियो। जीएसटी लागू गरिएको सन्दर्भमा देशका प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ,
साथियों, जब साल 2017 में भारत ने जीएसटी रिफॉर्म की तरफ कदम बढ़ाया था, पुराना इतिहास बदलने की और एक नया इतिहास रचने की शुरुआत हुई थी। दशकों तक हमारे देश की जनता, आप सभी लोग, देश के व्यापारी अलग-अलग टैक्स के जाल में उलझे हुए थे। Octroi, entry tax, sale tax, excise, VAT, service tax, न जाने भांति भांति के दर्जनों टैक्स हमारे देश में थे। एक शहर से दूसरे शहर माल भेजना हो तो न जाने कितने चेक पोस्ट पार करने होते थे, कितने ही फॉर्म भरने पड़ते थे, कितनी सारी रुकावटें थी। हर जगह टैक्स के अलग-अलग नियम थे।
एक देश एक कर एक बजार अवधारणा अन्तर्गत सम्पूर्ण भारतलाई एउटै साझा बजारमा परिणत गरी अन्तर्राज्य व्यापारका अवरोधहरू हटाउनु यसको मूल उद्देश्य हो। करमाथि करको अन्त्य गर्नु यसको अर्को उद्देश्य हो। इनपुट ट्याक्स क्रेडिटको व्यवस्था लागू गरी उत्पादक वा व्यवसायीले अघिल्लो तहमा तिरेको कर कट्टा गर्न पाउने सुविधा यसले दिएको छ। करको दायरा फराकिलो बनाउनु यसको अर्को उद्देश्य हो, जस अन्तर्गत डिजिटल प्रविधिको प्रयोग मार्फत करछली रोक्नु र असङ्गठित क्षेत्रलाई औपचारिक अर्थतन्त्रमा ल्याउने काम गरिएको छ। व्यापारिक सहजताका लागि झण्डै 17वटा ठूला अप्रत्यक्ष कर र 23वटा सेसहरूलाई विस्थापित गरी एउटै कर प्रणालीमा ढालिएको छ। सुरुवाती दिनमा केही प्राविधिक र व्यवस्थापकीय चुनौतीहरू देखिए तापनि जीएसटीले भारतीय अर्थतन्त्रमा अभूतपूर्व उपलब्धिहरू प्राप्त गरेको छ। राजस्व सङ्कलनमा यसले कीर्तिमान बनाएको छ। सुरुवाती वर्षहरूमा औसत मासिक 80,000देखि 90,000 करोड रुपियाँ सङ्कलन हुने थियो भने हालका वर्षहरूमा यो निकै बढेको छ। उदाहरणका लागि अप्रेल 2026मा मात्रै अहिलेसम्मकै उच्च 2.42 लाख करोड रुपियाँ भन्दा बढी र मई महिनामा 1.94 लाख करोड रुपियाँको ऐतिहासिक जीएसटी सङ्कलन हुनुले यसको सफलता र भारतीय अर्थतन्त्रको सशक्तता देखाउँछ।
जीएसटी आजादी के बाद देश का सबसे बड़ा टैक्स सुधार। पिछले एक दशक में वस्तु और सेवा कर यानी जीएसटी ने भारत की टैक्स व्यवस्था में बड़ा बदलाव किया। पहले अलग अलग टैक्सों की जटिलता से व्यापारियों और ग्राहकों दोनों को परेशानी होती थी, लेकिन जीएसटी आने के बाद एक देश एक टैक्स व्यवस्था लागू हो गई। इससे टैक्स प्रक्रिया आसान, पारदर्शी और ऑनलाइन बन गई। छोटे व्यापारियों को डिजिटल प्लेटफॉर्म से जुड़ने का अवसर मिला और टैक्स चोरी पर भी काफी हद तक लगाम लगी। 1 जुलाई 2017 को जीएसटी लागू होने के शुरुआती दौर में औसत मासिक कलेक्शन लगभग 85,000 करोड़ रुपए से 95,000 करोड़ रुपए के बीच हुआ करता था। 12 वर्षों के बाद साल 2024-25 में औसतन हर महीने 1,84,000 करोड़ रुपए से ज्यादा जीएसटी संग्रह हुआ। वित्त वर्ष 2025-26 में जीएसटी कलेक्शन 22 लाख करोड़ रुपए के रिकॉर्ड स्तर पर पहुंचा। सिर्फ अप्रैल 2026 में ही जीएसटी कलेक्शन 2,42,000 करोड़ रुपए के रिकॉर्ड स्तर पर पहुंच गया।
डिजिटलाइजेसन र पारदर्शिता यसको अर्को ठूलो उपलब्धि हो। जीएसटी नेटवर्क र ई-वे बिल प्रणालीले कर प्रशासनलाई पूर्ण रूपमा अनलाइन र पारदर्शी बनाएको छ, जसले गर्दा सीमा नाकाहरूमा हुने सामान ओसार पसारको ढिलाइ र भ्रष्टाचार अन्त्य भएको छ। यसले उपभोक्तालाई राहत दिएको छ। करमाथि कर हट्दा र ढुवानी लागत घट्दा धेरैजसो दैनिक उपभोग्य वस्तुहरूको मूल्य सर्वसाधारणका लागि सस्तो र स्थिर हुन पुगेको छ। अर्कोतिर केन्द्र र राज्यका प्रतिनिधिहरू सम्मिलित जीएसटी काउन्सिलले लिने सामूहिक निर्णयहरूले भारतको लोकतान्त्रिक र सङ्घीय ढाँचालाई अझ बलियो बनाएको छ। भारत सरकारले जीएसटी लागू भएको पहिलो वर्षगाँठ अर्थात् 1 जुलाई 2018 देखि प्रत्येक वर्षको 1 जुलाईलाई जीएसटी दिवसका रूपमा मनाउन थालेको हो। यो दिवस केवल एउटा कर कानुन लागू भएको दिनको सम्झना मात्र होइन, तर यो भारतीय इतिहासकै सबैभन्दा ठूलो आर्थिक सुधार, पारदर्शी कर संस्कृति र आत्मनिर्भर भारततर्फको यात्राको उत्सव हो। यस दिन उत्कृष्ट काम गर्ने कर अधिकारीहरू र इमान्दार करदाताहरूलाई सम्मानित गरिन्छ भने व्यापारिक समुदाय र सरकार बीचको सहकार्यलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाइन्छ। निष्कर्षमा जीएसटीले भारतलाई आर्थिक रूपमा एकीकृत मात्र गरेको छैन, यसले विश्व बजारमा भारतको प्रतिस्पर्धात्मक क्षमतालाई समेत बढाएको छ। पेट्रोलियम पदार्थ र मदिरा जस्ता क्षेत्रलाई अझै जीएसटीको दायरामा ल्याउन बाँकी रहे तापनि विगत 9 वर्षको अभ्यासले के पुष्टि गर्छ भने जीएसटी भारतीय अर्थतन्त्रको मेरुदण्ड र आर्थिक विकासको एउटा आधुनिक इन्जिन प्रमाणित भइसकेको छ।
समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता, जीएसटी आर्थिक एकीकरण र रूपान्तरणको एउटा ऐतिहासिक यात्रा। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि डंगाल। यो आकाशवाणी गान्तोक हो।